नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ सामान्य ज्ञान विज्ञानका केही विषय बारेमा। हाम्रो प्रमुख उद्देश्य भनेको विज्ञानको बारेमा अभिरुचि बढोस् र केही कुरा सिकियोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। पक्कै पनि तपाईहरूले पुरा हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास छ। आउनु सुरु गरौँ। अब वस्तुबाट आएको प्रकाशलाई परावर्तन गरी आकृति बनाउने उपकरणलाई के भनिन्छ? ऐना। वस्तुबाट आएको प्रकाशलाई परावर्तन गरी आकृति बनाउने उपकरणलाई के भनिन्छ? ऐना। ऐना मुख्य गरी कति प्रकारका हुन्छन्? दुई प्रकार, समतल ऐना र गोलाकार ऐना। ऐना मुख्य गरी कति प्रकारका हुन्छन्? दुई प्रकार, समतल ऐना र गोलाकार ऐना। ऐनाको प्रकाशलाई परावर्तन गर्ने सतह समतल प्लेन हुन्छ भने त्यस्तो ऐनालाई के भनिन्छ? समतल ऐना भनिन्छ। ऐनाको प्रकाशलाई परावर्तन गर्ने सतह समतल प्लेन हुन्छ भने त्यस्तो ऐनालाई के भनिन्छ? समतल ऐना भनिन्छ। समतल ऐनाले कस्तो आकृति बनाउँछ? अवास्तविक आकृति बनाउँछ। समतल ऐनाले कस्तो आकृति बनाउँछ? अवास्तविक आकृति बनाउँछ। गोलाकार ऐना मुख्य गरी कति प्रकारका हुन्छन्? दुई प्रकार, कन्केभ ऐना र कन्भेक्स ऐना। गोलाकार ऐना मुख्य गरी कति प्रकारका हुन्छन्? दुई प्रकार, कन्केभ ऐना र कन्भेक्स ऐना। छेउछेउको भाग उठेको र बीचको भाग नियमित रूपले दबिएको ऐनालाई के भनिन्छ? कन्केभ ऐना। छेउछेउको भाग उठेको र बीचको भाग नियमित रूपले दबिएको ऐनालाई के भनिन्छ? कन्केभ ऐना। केन्द्रीकरण ऐना, कन्भर्जिङ मिरर भनेर कुन ऐनालाई भनिन्छ? कन्केभ ऐना। केन्द्रीकरण ऐना, कन्भर्जिङ मिरर भनेर कुन ऐनालाई भनिन्छ? कन्केभ ऐना। छेउछेउको भाग दबिएको र बीचको भाग नियमित रूपले उठेको ऐनालाई कुन ऐना भनिन्छ? कन्भेक्स ऐना। छेउछेउको भाग दबिएको र बीचको भाग नियमित रूपले उठेको ऐनालाई कुन ऐना भनिन्छ? कन्भेक्स ऐना। विकेन्द्रीकृत ऐना, डाइभर्जिङ मिरर भनेर कुन ऐनालाई भनिन्छ? कन्भेक्स ऐनालाई। विकेन्द्रीकृत ऐना, डाइभर्जिङ मिरर भनेर कुन ऐनालाई भनिन्छ? कन्भेक्स ऐना। कन्भेक्स ऐनाबाट परावर्तन हुँदा एउटै बिन्दुबाट आएको जस्तो देखिने बिन्दुहरूलाई के भनिन्छ? केन्द्रीकरण बिन्दु। कन्भेक्स ऐनाबाट परावर्तन हुँदा एउटै बिन्दुबाट आएको जस्तो देखिने बिन्दुहरूलाई के भनिन्छ? केन्द्रीकरण बिन्दु। पर्दामा उतार्न सकिने आकृतिलाई के भनिन्छ? वास्तविक आकृति, रियल इमेज। पर्दामा उतार्न सकिने आकृतिलाई के भनिन्छ? वास्तविक आकृति, रियल इमेज। टेलिस्कोपमा कुन ऐना प्रयोग गरिन्छ? कन्केभ ऐना। टेलिस्कोपमा कुन ऐना प्रयोग गरिन्छ? कन्केभ ऐना। वास्तविक, अवास्तविक, ठुला र साना सबै किसिमका आकृति बनाउने ऐना कुन हो? कन्केभ ऐना। वास्तविक, अवास्तविक, ठुला र साना सबै किसिमका आकृति बनाउने ऐना कुन हो? कन्केभ ऐना। जहिले पनि सानो र अवास्तविक आकृति बनाउने ऐना कुन हो? कन्भेक्स ऐना। जहिले पनि सानो र अवास्तविक आकृति बनाउने ऐना कुन हो? कन्भेक्स ऐना। प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर र सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा बाङ्गिन्छ। लम्ब भएर गएको किरण कस्तो अवस्था भएर जान्छ? नबाङ्गिकन सिधा भएर जान्छ। प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर र सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा बाङ्गिन्छ, जुन लम्ब भएर गएको किरण नबाङ्गिकन सिधा भएर जान्छ। गाडीहरूको हेडलाइटमा कुन ऐना प्रयोग गरिन्छ? कन्केभ ऐना। गाडीहरूको हेडलाइटमा कुन ऐना प्रयोग गरिन्छ? कन्केभ ऐना। पर्दामा उतार्न नसकिने आकृतिलाई के भनिन्छ? अवास्तविक आकृति, भर्चुअल इमेज। पर्दामा उतार्न नसकिने आकृतिलाई के भनिन्छ? अवास्तविक आकृति भनिन्छ। गाडीको साइड ऐनाका रूपमा कुन ऐना प्रयोग गरिन्छ? कन्भेक्स ऐना। गाडीको साइड ऐनाका रूपमा कुन ऐना प्रयोग गरिन्छ? कन्भेक्स ऐना। प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिने क्रियालाई के भनिन्छ? प्रकाशको आवर्तन भनिन्छ। प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिने प्रक्रियालाई के भनिन्छ? प्रकाशको आवर्तन भनिन्छ। टर्च लाइटमा कुन ऐना प्रयोग गरिन्छ? कन्केभ ऐना। टर्च लाइटमा कुन ऐना प्रयोग गरिन्छ? कन्केभ ऐना। प्रकाश जुन वस्तुबाट जान्छ त्यसलाई प्रकाशको के भनिन्छ? माध्यम। प्रकाश जुन वस्तुबाट जान्छ त्यसलाई के भनिन्छ? माध्यम। बढी घनत्व भएको माध्यमलाई के भनिन्छ? सघन, डेन्सर। बढी घनत्व भएको माध्यमलाई के भनिन्छ? सघन, डेन्सर।
कम घनत्व भएको माध्यमलाई के भनिन्छ? विरल अर्थात् रेयर। कम घनत्व भएको माध्यमलाई के भनिन्छ? विरल अर्थात् रेयर। कन्भेक्स ऐनाको उपयोगिता के हो? सडक बत्तीहरूमा प्रकाशलाई धेरै क्षेत्रफलमा छरिदिनको लागि यसको उपयोगिता महत्त्वपूर्ण छ। कन्भेक्स ऐनाको उपयोगिता के हो? सडक बत्तीहरूमा प्रकाशलाई धेरै क्षेत्रफलहरूमा छरिदिनको लागि यसको उपयोगिता महत्त्वपूर्ण छ। ठाडो अर्थात् सुल्टो देखिनुले कस्तो आकृति पैदा गर्दछ? अवास्तविक आकृति। ठाडो अर्थात् सुल्टो देखिनुले कस्तो आकृति पैदा गर्दछ? अवास्तविक आकृति। सरल रेखाले जनाउने प्रकाशको सानो भाग वा बाचालाई के भनिन्छ? किरण रे। सरल रेखाले जनाउने प्रकाशको सानो भाग वा बाछोलाई के भनिन्छ? किरण अर्थात् रे। धेरैवटा किरणहरूको समूहलाई के भनिन्छ? किरणपुञ्ज बिम। धेरैवटा किरणहरूको समूहलाई के भनिन्छ? किरणपुञ्ज। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।